नमस्कार, कान्तिपुर समाचारमा आज भूकम्पबाट 3 प्रदेशका 11 जिल्ला प्रभावित भएका छन्। जाजरकोट र रुकुम पश्चिममा मात्रै 7000 परिवार विस्थापित। प्रधानमन्त्री र मन्त्रीहरू पालै पालो प्रभावित क्षेत्रमा पुग्दा पनि अधिकांश खुल्ला आकाशमुनि बस्न बाध्य पीडितले राहत पाएनन्। भूकम्प पीडित क्षेत्रबाट सहकर्मी श्याम श्रेष्ठ र रमेश धमलाबाट थप प्रत्यक्ष जानकारी पनि लिनेछौँ। सामाजिक सञ्जालको गलत प्रयोग गरेमा कारवाही गर्ने गृह मन्त्रालयको चेतावनी। देश बाहिरको प्रसङ्गमा इजरायल र हमास बीचको युद्धले समस्या झन गहिरिँदै र खेलकुदमा विश्वकप क्रिकेट अन्तर्गत श्रीलङ्का र बंगलादेश बीच हुने खेलको अपडेट।
सुरु गरौँ आजका मुख्य समाचार। भूकम्प प्रभावित सुत्केरी, बालबालिका र जेष्ठ नागरिक चिसोले बिरामी पर्न थाले। पीडितहरु खुल्ला आकाशमुनि राहत पर्खँदै, सरकार निर्णयमा सीमित। पूर्वतयारीमा ध्यान नदिँदा बिपद् व्यवस्थापनमा बर्सेनि 2 अर्बभन्दा बढी खर्च। 72 को भूकम्पपछिको पुनर्निर्माणमा मात्रै 7 खर्ब सकियो, अर्थतन्त्र नै प्रभावित। भूकम्प प्रभावित जिल्लालाई चाहिने जति सीटामोल र जीवनजल उत्पादन गर्न नसक्ने औषधि लिमिटेडको प्रष्टोक्ति। आर्थिक अभावका कारण पर्याप्त उत्पादन गर्न नसक्ने स्वीकार। गाजा क्षेत्रलाई दुई भागमा विभाजन गरिएको इजरायलको दाबी। युद्धले संकट गहिरिँदै गर्दा विश्वव्यापी विरोध बढ्दै। र आईसीसी क्रिकेट विश्वकपमा आज बंगलादेश र श्रीलङ्का बीच प्रतिस्पर्धा। बंगलादेशलाई पराजित गरे श्रीलङ्काको सेमिफाइनल सम्भावना जीवितै रहने। जाजरकोट केन्द्र भएर गएको भूकम्पका पीडितहरू खुल्ला आकाशमुनि रात कटाउनु पर्दा समस्यामा परेका छन्। बढ्दो चिसोका कारण सुत्केरी, बालबालिका, जेष्ठ नागरिक र दीर्घरोगीहरू बिरामी पर्न थालेका हुन्। चिसोले बालबालिकामा निमोनिया लगायत दम रोगीहरूमा पनि समस्या देखिन थालेको छ। शुक्रबार रातिको भूकम्पपछि पनि धेरैजसो पीडितहरू खुल्ला चौरमा रात बिताइरहेका छन्। खाना बस्न समेत समस्या भइरहेको उनीहरूको गुनासो छ। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा 7000 परिवार विस्थापित बनेका छन्। भूकम्पका कारण जाजरकोटमा 905 घर र रुकुम पश्चिममा 2136 घरमा पूर्ण रूपमा क्षति भएको सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले जनाएका छन्। भूकम्पमा परी मृत्यु हुनेको संख्या 157 पुगेको छ। जाजरकोटमा 105 जना र रुकुम पश्चिममा 52 जनाको ज्यान गएको छ। त्यस्तै जाजरकोटमा 81 जना र रुकुम पश्चिममा 78 जना घाइते भएका छन्। रुकुम पश्चिमका घाइते मध्ये 39 जनाको नेपालगञ्ज स्थित भेरी अस्पताल र 25 जनाको सुर्खेत अस्पतालमा उपचार भइरहेको छ। जाजरकोट भूकम्प पीडितहरूलाई राहत वितरण समेत प्रभावकारी नभएको गुनासो आइरहेको छ। पीडितले रात कटाउन त्रिपाल समेत सहज नभएको बताइरहँदा हाम्रा संवाददाता रमेश धमला र श्याम श्रेष्ठ भूकम्प पीडित यतिखेर जाजरकोटमा प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। रमेशजी, के छ, भूकम्प गएको 3 दिन भइसकेको छ, बिहानको मौसम त्यहाँमाथि चिसो पनि बढ्दो छ, पछिल्लो अपडेट के छ?
प्रवीणजी, यतिखेर हामी यो जाजरकोटको तल्लो थाप्ले भन्ने स्थानमा छौँ, जहाँ यहाँ सङ्कलन भएका राहत सामग्रीहरू, त्रिपाल, खाद्यान्न लगायतका सामान पठाउनका लागि सङ्कलन केन्द्रको रूपमा यसलाई स्थापना गरिएको थियो। तपाईँ मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, हिजो राति केही सामानहरू यहाँबाट सुरक्षाकर्मीको गाडीमा हालेर पठाइएको थियो, तर अहिले हामीले देखिरहेको दृश्यमा यो ठाउँ लगभग खाली अवस्था जस्तो देखिन्छ, किनभने पर्याप्त रूपमा आवश्यक पर्ने त्रिपाल, खाद्यान्न सामग्रीहरू यहाँ नआइपुगेकाले गर्दाखेरि पीडितहरूसम्म पुर्याउनलाई कठिन भएको हामी बुझ्न सक्छौँ। किनभने 3 दिन भएको छ यो जाजरकोटको विशेष गरेर नलघाट नगरपालिकाको 1, 5, 6 नम्बर वडा र भेरी नगरपालिकाको 1, 3 र 4 नम्बर वडासँगै कुसे गाउँपालिकाको 5 नम्बर वडा सबैभन्दा बढी प्रभावित भएको हो। हिजोदेखि आजसम्म हेर्ने हो भने सबभन्दा धेरै नलघाट नगरपालिकामा प्रभावित भएको र मान्छेको ज्यान जाने पनि त्यहाँ पनि बढी भएकोले त्यो ठाउँका प्रभावित क्षेत्रमा आवश्यक पर्ने खाद्यान्न सामग्री, त्रिपाल लगायतका सामानहरू पठाउनका लागि हामीले देख्न सक्छौँ मेरो पृष्ठभूमिमा कि मौजदात त्यति पर्याप्त देखिएको छैन। यद्यपि हिजो राति हामीले प्रमुख जिल्लाधिकारीसँग गरेको कुराकानीका आधारमा झन्डै 2000 भन्दा बढी त्रिपालहरू पठाइएको भनिएको छ, तर त्यो पर्याप्त नहुन नसक्ने देखिएकोले गर्दाखेरि पनि केन्द्र सरकार, प्रदेश र स्थानीय सरकारले आवश्यक रूपमा स्रोत साधनहरू जुटाउन नसकेको हामी बुझ्न सक्छौँ। त्यस्तै खाद्यान्न र बालबालिकाका लागि चाहिने आवश्यक पर्ने अन्य खानेकुराहरू र यो पौष्टिक आहारहरू पनि पर्याप्त रूपमा उपलब्ध नभएको हामी बुझ्न सक्छौँ। हिजो साँझ प्रमुख जिल्लाधिकारीले दिएको जानकारी अनुसार यहाँको लागि आवश्यक पर्ने सामानहरू काठमाडौँबाट हिँडिसकेको र बाटोमा रहेको भनेर हामीलाई जानकारी दिएका थिए। त्यो कसरी आइपुग्छ र कतिखेर पीडितसम्म पुग्छन् भन्ने विषयमा हामी आज दिउँसो त्यसको थप जानकारी लिने प्रयास गर्नेछौँ र हामी केही बेरमा जुन जुन ठाउँ चाहिँ प्रभावित भनिएको थियो त्यो ठाउँको स्थलगत रिपोर्टिङका लागि हामी केही बेरमा त्यहाँ जानेछौँ। त्यहाँको अवस्था कस्तो छ त्यसपछि हामी जानकारी गराउन सक्छौँ। तर अहिलेसम्म हेर्ने हो भने 3 दिनसम्म आवश्यक पर्ने पर्याप्त मौजदात सामग्री वितरण गर्ने स्थलसम्म पनि नआइपुग्नु र नहुनुले यसले गर्दाखेरि सरकारी निकायहरूबीचको समन्वय र विपदको बेलामा आवश्यक पर्ने साधनहरूको जोहो गर्नको लागि कति ढिलाइ हुन्छ भन्ने यसले देखाएको छ। किनभने पीडित भएको ठाउँसम्म कतिपय भौगोलिक कारणले पठाउन केही समय लाग्न सक्ने सम्भावनालाई हामीले स्वाभाविक रूपमा लिए पनि आवश्यक जहाँ सङ्कलन केन्द्र छ, जहाँबाट वितरण गर्नुपर्ने हो त्यो ठाउँमा पनि पर्याप्त रूपमा सामान आइ नसक्नु भनेकोले यसले गर्दाखेरि सरकारी संयन्त्रले केन्द्रमा बसेर पैसा मात्रै छुट्याउने, तर तत्कालको लागि यो चिसो समयमा म जहाँ उभिएको छु यहाँ हल्का सिरेटो चलिरहेको छ र यहाँ अलिकति चिसो पनि बढेको हामी महसुस गर्न सक्छौँ। यस्तो ठाउँमा आवश्यक पर्ने कम्बल, अन्य खाद्यान्न सामग्रीहरूको आवश्यक जोहोका लागि खाद्यान्नहरू जुन भण्डारण गर्नुपर्ने थियो त्यसलाई पर्याप्त रूपमा नपठाएको हामी बुझ्न सक्छौँ। यद्यपि भएको सामानलाई भने यहाँबाट सुरक्षाकर्मीहरूले सम्बन्धित स्थानमा पठाइरहेका थिए हिजो साँझसम्म हामीले थाहा पाएअनुसार। प्रवीणजी,
रमेशजी, भूकम्प पीडितहरू विशेष गरी वृद्ध वृद्धा, महिला, बालबालिका, त्यसै गरी सुत्केरी, यिनीहरूलाई चिसोको कारण अझै बढी प्रभावित बन्न सक्ने अवस्था पनि देखिएको छ। कस्तो छ उनीहरूको अवस्था?
तपाईँले भन्नुभयो जस्तो खास गरी जुन जुन ठाउँमा बढी प्रभावित हो ती ठाउँहरूमा त्यसै पनि पहिला पनि कच्ची घरहरू र पुराना माटोका घरहरू सबैभन्दा धेरै भत्किएका थिए र ती भत्किएका घरहरू एक अर्काले कसैको सग्लो छ र त्यहाँ गएर चाहिँ आश्रय लिउँ भन्ने पनि अवस्था त्यहाँ देखिएको छैन। हामीले ती दृश्यहरू पनि हिजो पनि देखाएका थियौँ र आज पनि अवस्था त्यस्तै छ। केही स्थानमा त्रिपालहरू पठाएको भनिएको छ। हामी दिउँसो हिजो साँझ दिउँसो जाँदासम्म त्यो अवस्था थिएन। राति पठाएको साधनहरूले, त्रिपालहरूले, खाद्यान्नहरूले कति व्यक्तिलाई पुग्यो भन्ने विषयमा हामी जानकारी लिन्छौँ। तर चिसोको समयमा चाहिँ जुन सक्रियताका साथ सरकारी संयन्त्रले पठाउनु पर्ने थियो त्यो पठाएको छैन। सुरक्षाकर्मीको भने निकै बाक्लो उपस्थिति गराइएको छ। उनीहरूको झन्डै नेपाल प्रहरी को 800 भन्दा बढी जनशक्ति परिचालन गरिएको छ भने सशस्त्र प्रहरी बलको 263 जनालाई यहाँ परिचालन गरिएको छ। त्यत्तिकै 300 जनशक्तिको हाराहारीमा नेपाली सेना पनि खटाइएको छ। तर ती खटाइएका जनशक्तिले सम्बन्धित ठाउँमा लानुपर्ने साधनहरू, सामानहरू पर्याप्त नपाएका कारण पनि अप्ठ्यारो भएको छ। त्यस्तै गरेर सुरक्षाकर्मीबाट जुन जुन घरहरू ध्वस्त भएका छन्, कोल्याप्स भएका छन्, त्यहाँ चाहिँ ती घरका व्यक्तिहरूको सामानहरू पुरिएको छ। कतिपयको चाहिँ बहुमूल्य धनमालहरू त्यहाँ पुरिएको भनेर हामीले हिजो रिपोर्टिङ क्रममा देखेका थियौँ। उनीहरू त्यो सामान फिर्ताको लागि पनि प्रतीक्षा गरिरहेका छन्। ती भग्नावशेषहरूलाई पनि पन्साएर थप जोखिमबाट चाहिँ सुरक्षित बनाउनु पर्ने अवस्था पनि हामी देखिरहेका थियौँ हिजोको अवस्थामा भने। आज पनि त्यही दृश्य देखिरहेका छौँ। हामी केही बेरपछि ती घटनास्थलहरूमा फेरि पनि पुग्नेछौँ र अहिलेको लागि भने सरकारी संयन्त्रले सुरक्षाकर्मी परिचालन गरी सँगसँगै आवश्यक साधन पनि पठाउनु पर्ने हामी आवश्यकता देख्छौँ। किनभने ती ठाउँमा जब सुरक्षाकर्मी पुग्छन् त्यहाँ भएका व्यक्तिको लागि सबभन्दा अहिले जरुरी भएको भनेको त्रिपाल र खाद्यान्न हो। ती बालबालिका, वृद्ध र सुत्केरी महिलाहरूको लागि चाहिने स्रोत साधन भने पर्याप्त रूपमा उपलब्ध गराउन सक्नुपर्ने हामी देखिरहेका छौँ। प्रवीणजी,
रमेश, राहत अझै नपाएको भन्ने प्रभावितहरूको गुनासो एक ठाउँमा छँदैछ। तिनै तहका संयन्त्रहरूबाट पठाइएका राहत पनि गोदाममा थन्क्याएर राखिएका छन्। पीडितहरू के भन्छन्? के कुनै प्रतिक्रिया लिने मौका पाउनुभयो?
यसमा हिजो हामीले केही प्रतिक्रिया लिने प्रयास गरेका थियौँ। हामीले के बुझ्थ्यौँ भने कतिपय स्थानमा यो विगतका चाहिँ यो सङ्कटको बेलामा यस्ता दृश्यहरू देखिन्थे, केही राजनीतिको छनक पनि हो कि भनेर हामी बुझ्न सक्थ्यौँ। किनभने जुन जुन नगरपालिकामा प्रभावितहरू छन्, पीडितहरू छन्, ती पीडितलाई आवश्यक पर्ने सामान पठाउनका लागि राजनीतिक दलका पार्टीका वडा अध्यक्षहरूको हिसाबमा त्यसरी माग गरिएको छ र यहाँका जिल्ला प्रशासन कार्यालयले पनि त्यसरी माग भएको ठाउँमा पुर्याउनका लागि आवश्यक पर्ने पर्याप्त साधन एकातिर नपाउने र अर्कोतिर जसको राजनीतिक पहुँच बढी छ त्यो क्षेत्रमा चाहिँ छिटो पुग्ने गरेको हामीले हिजो रिपोर्टिङको क्रममा त्यहाँका स्थानीयहरूले, पीडितहरूले हामीलाई बताएका थिए। किनभने यो खास गरी माओवादीका ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको निर्वाचन क्षेत्र र जिल्ला पनि भएकोले सम्भवतः ती कतिपय क्षेत्रहरूमा उनी निकट भएका र उनीसँग प्रभाव पार्न सक्ने व्यक्तिहरूले बढी राहत र आवश्यक साधनहरू लगेको हामी माथि गुनासो थियो, हामीलाई गुनासो आएको थियो। त्यस्तै गरेर कतिपय पोलिटिकल राजनीतिक दलका नेताहरू, वडाध्यक्षहरू, स्थानीय जनप्रतिनिधिहरूले पनि आफ्नो कुन ठाउँमा बढी प्रभावित हो र उनीहरूलाई तत्काल चाहिने आवश्यक सामान के हो भन्ने विषयमा पनि एकीकृत रूपमा, किनभने विपदको समयमा राजनीतिक पार्टीहरूले आफूले विभाजन गर्ने भन्दा एकीकृत रूपमा सबैभन्दा सङ्कट भएको र पीडित भएको ठाउँहरूमा एकसाथ साधनहरू पुर्याउनु पर्ने अवस्थामा केही स्थानमा हामी हिजो जस्तो राउत गाउँ पुगेका थियौँ, त्यस्तै माथिल्लो चाहिँ यो थाप्ले भन्ने ठाउँमा हामी पुगेका थियौँ। त्यहाँ पनि राजनीतिक पार्टी र व्यक्तिका आधारमा राहत आएको भन्ने जस्तो गुनासो हामीलाई सुनाइएको थियो। त्यसैले यो अवस्थामा सङ्कटको टाइममा जसरी स्थानीय तहसँग समन्वय गरेर काम गरिरहनु पर्ने अवस्था छ, त्यसमा चाहिँ एकीकृत रूपमा एकै ठाउँमा राखेर उनीहरूको सुरक्षाको लागि काम गर्नुपर्ने हामी देख्छौँ र त्यसका लागि पोलिटिकल पार्टीहरूले एउटै साझा एजेन्डा र त्यो पीडितहरूको पहिचान गरेर काम गर्नुपर्ने हामीले देखेका थियौँ। प्रवीणजी,
हुन्छ रमेश, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिए सहकर्मी रमेश तमला जाजरकोटबाट भूकम्प पीडितहरूको पछिल्लो अवस्थाका विषयमा कुरा गर्दै। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई राहत पुर्याउन ढिलाइ भएको छ। भूकम्प गएको 2 दिन बितिसक्दा पनि पीडितहरू खुला आकाशमुनि बास बस्न बाध्य छन्।
जाजरकोट केन्द्र भएर शुक्रबार मध्यराति गएको भूकम्पमा परी आफन्त र घरबास गुमाएकाहरू यो चिसो याममा राहतको पर्खाइमा छन्। बाँचेकाहरूको स्वास्थ्य र सुरक्षा अबको महत्त्वपूर्ण पक्ष हो। पहिलो रात पीडितहरूले खुला आकाशमुनि बिताए। अहिले केहीले जसोतसो जोहो गरेर त्रिपालसम्म टाँगेका छन्, तर धेरैलाई कहाँ बस्ने र के खाने भन्ने पीड छ।
हामीलाई सरकारले केही दिन्छ भन्ने आशा छ अनि धेरै आशा छ। हामीलाई केही पनि अब बालबच्चाहरू सबै लथालिङ्गै छन् अनि हाम्रा आफन्तहरू पनि धेरै बित्नु भएको छ।
जाजरकोटका चारवटा स्थानीय तह भूकम्पबाट प्रत्यक्ष प्रभावित भएका छन् भने रुकुम पश्चिमको आठबिस्कोट र सानीभेरीमा जनधनको क्षति भएको छ। भूकम्पले के कति भौतिक क्षति भयो र पीडितलाई कस्तो राहत तथा सहयोगको खाँचो छ भन्ने एकिन तथ्याङ्क आइसकेको छैन। अन्न र लत्ता कपडा घरसँगै पुरिएपछि उनीहरूलाई गाँसबासको पीड त छ नै, परिवारका मृतक सदस्यको क्रियाकर्म गर्ने ठाउँ समेत छैन।
तिले पनि बाहिर बसेको अवस्था छ। बस्ने ठाउँ नभएर घरहरू हाम्रा विहीन भएका छन्।
खाने गाँसो सबै तलतिर पुरै केही झिक्नै पाएन। त यही हो, त्रिपाल छैन, केही छैन। हिजो राति यस्तै पल्लीहरू बोराहरू माथि फालेर चाहिँ कमल छापेर बस्यौँ।
भूकम्प प्रभावित क्षेत्रमा राहत पुर्याउने घोषणा धेरै ठाउँबाट भएको छ। केहीले आफ्नै तरिकाले राहत बाँड्न सुरु गरेका छन्। यसमा मनपरी हुने अवस्था नआओस् भनेर सरकारले एकद्वार प्रणाली मार्फत राहतको काम अघि बढाउने बताएको छ।
एकद्वार प्रणाली मार्फत सबैको राहतहरूलाई यहाँ नगरपालिकामा सुरुमा इन्ट्री गर्ने, त्यसपछि आवश्यकताको आधारमा आउनु सबैलाई बाँड्ने भन्ने कार्यपालिकाबाट निर्णय गरेर कार्यान्वयनको फेजमा गएका छौँ।
यो बेला क्षतिको अवस्था पहिचान गरी पीडितसम्म आधारभूत राहत सामग्री पुर्याउन कतै पनि ढिला गरिनु हुँदैन। साथै राहत बाँड्ने नाममा सस्तो लोकप्रियता बटुल्ने र चर्चाका लागि पीडितसम्म पुग्ने प्रवृत्ति रोक्न समेत जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
जाजरकोट केन्द्र भएर शुक्रबार राति गएको भूकम्पले बस्ती त उजाड्यो नै, परिवारका सदस्य र आफन्तलाई पनि खोस्यो। यतिखेर हरेक टोल शोकमग्न छन् भने घर गुमाएकाहरूलाई पनि गाँसबासको चिन्ता छ। ग्राउन्ड जिरो रिपोर्टिङका लागि जाजरकोट पुगेका सहकर्मी रमेश थमला र श्याम श्रेष्ठको रिपोर्ट।
म जाजरकोटको कोलचौर भन्ने गाउँमा आइपुगेको छु, जहाँ मेरो पृष्ठभूमिमा देख्न सकिन्छ हरेक घरहरू सुनसान भएका छन्, शोकमा डुबेको छ यहाँका परिवारहरू। एकै घरका 6 जनासम्मले ज्यान गुमाउनु पर्ने जुन भूकम्पको क्षति छ, त्यसको पीडाका कारण मृत्यु भएकाहरूको दाह संस्कारका लागि घरबाट व्यक्तिहरू गएपछि यो टोल सुनसान भएको हो। भूकम्पले निम्त्याएको यो शोकमा डुबेको गाउँका लागि सरकारी संयन्त्रले आवश्यक पर्ने राहत र अन्य स्वास्थ्य सुविधाका लागि आवश्यक पर्ने सामग्रीहरू तत्काल उपलब्ध गराउन सकेको छैन। त्यसैले यो गाउँमा रहेका व्यक्तिहरू जसरी आफ्ना आफन्त गुमाएर शोकमा डुबेका छन्, त्यसरी नै बाँकी भएकाहरूले आफ्नो घर भत्किएको र राहतका लागि पनि प्रतीक्षा गरिरहेका छन्। शुक्रबार मध्यरातमा एक्कासी घर हल्लिएपछि जाजरकोट कोलचौरका मोहन विक जसोतसो बाँचे, तर आफ्नी छोरीसहित भाउजू, दाइका छोराछोरी र बहिनी गरी परिवारका अन्य 6 सदस्यलाई बचाउन सकेनन्। मलेसियामा रहेका दाईले श्रीमती र छोराछोरीको अनुहार अन्तिम पटक हेर्छु भनेर खबर गरेपछि 6 जनाको शव उठेको छैन।
दाईको परिवार नै केही पनि रहेन र मेरो एउटा छोरी र बहिनीको छोरी, मेरो मम्मी र भान्जा एउटा कोठामा उतापट्टिको लास्ट कोठामा सुत्नु भएको थियो। दुईटालाई चाहिँ त्यहाँ तिनटालाई बचाउन सक्न सफल भयो। त्यहाँ उतापट्टि जो मम्मीसँग सुतेका थिए मेरो छोरी र भान्जीलाई पनि बचाउन सकिएन।
यता राउत गाउँको पीडा पनि उस्तै छ। जोडिएकै घरमा भूकम्पले 2 जनाको ज्यान लियो। 60 वर्षकी सुन्तली विक र 4 वर्षका मनबहादुर लोहारको शव उठाउँदाको क्षणले टोललाई नै शोकमा डुबाएको छ। उहाँका जसले आफन्त गुमाउनु भयो उहाँको आफन्तसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र हामी थप केही जानकारी लिन्छौँ। कसरी अस्ति राति घटना भयो र कसरी कतिजनाको ज्यानको कुरा गर्छौँ। हामी यहाँ हुनुहुन्छ एकजना आफन्त। हामीले देखेका छौँ यो अगाडिपट्टि घरमा जसरी मान्छेहरू बाहिर बस्नुपर्छ, कतिजना बित्नुभयो यो एरियामा? अलिकति
यसमा चाहिँ 6 जना बित्नुभयो, 6 जना बित्नुभयो। अनि पछि अब यो टोलदेखि अब भनौँ त कोलचौरमा 6 जना भन्ने कुरा छ।
उर्मिला राउतको पनि 9 र 2 वर्षका 2 छोरालाई भूकम्पले चुडेको छ। घरमा पाहुना लाग्न आएका समेत गरी उनको घरमा 6 जनाको मृत्यु भयो। आफन्त त भूकम्पले लग्यो, बाँचेकाहरू पनि खुल्ला आकाशमुनि कष्टसाथ रात कटाइरहेका छन्, खाद्यान्न पुरिएका छन्।
पराल अनि माथि बलङ्गेटहरू ओह्राउँछौँ, भिजिहाल्छ यत्रो रातभरि भिज्छ। अनि चिसो भयो मम्मी चिसो भयो अनि बच्चाहरूले भनिरहेको हुन्छन्, के गर्ने यस्तै बिताएका छौँ। 2 रात भयो, अब कति दिनसम्म यस्तै बस्ने हो। पाल दिएको भए कहीँ तरेर बस्थ्यौँ कि भन्ने पनि सोच छ। अब आज भन्नुहुन्छ दिनु भएको छैन, अब आज हुन्छ भन्नुभएको थियो, बेली हुन्छ भन्नुभएको थियो, आज छैन।
जाजरकोटको करिब 4000 घरमा क्षति पुगेको प्रारम्भिक तथ्याङ्क सार्वजनिक भएको छ भने 105 जनाको मृत्यु भएको छ। नलगाड नगरपालिकामा मात्रै 55 जनाको ज्यान गएको छ। पीडित सबै अब भूकम्पबाट प्रभावित भएको क्षेत्रमा घाँसपासको प्रतीक्षा गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, जाजरकोट।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, राज्यबाट तपाईले कस्तो राहत पाउनुभयो?
खाने गाछ नै बस्ने बार नै घर देखिया गरौँ।
खानेकुराहरू पनि नपाउँदछौँ हामी आज अल्पत्र छौँ।
बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, त्यसै केही पाएन हामी।
आश त छ, पाएको छैनौँ।
तिरपाल पनि छैनन्, बास पनि छैन,
केही छैन भए कपडा लत्ता अनि भाँडाकुँडी सब त्यहीँ पुर्यो।
हामी चाहिँ सबैजना भाइरहरू बसिरहेछौँ र हाम्रो लागि घाँस बाँस कपासको चाहिँ जरुरत एकदम जरुरत परेको छ।
हामीले केही पनि पाएन, अब हाम्रो घर पनि भत्क्यो अनि बस्ने ठाउँ पनि छैन।
केही पनि राजा यहाँ जो राजा आए पनि हामीलाई मिल्दैन सर।
भूकम्प आउन बित्तिकै अलि पछाडि आयो हामी रोडमै छौँ।
यस्तो अवस्थामा हुँदाखेरि सबैले सहयोग गर्नुपर्ने भन्ने मलाई आशा छ।
अब बाँकी समाचार। भूकम्प पीडितले भोकभोकै खुला आकाशमुनि रात बिताउनु परे पनि सरकारी संयन्त्र अझै पूर्ण रूपमा परिचालन हुन सकेन। पीडितहरूले कति दिनसम्म चिसो भुइँमा रात कटाउनु पर्ने हो यकिन छैन। तिनै तहका सरकारले राहतका प्याकेज घोषणा गरे पनि पीडितसम्म अत्यावश्यक सामग्री समेत पुग्न सकेको छैन। सरकारको प्रारम्भिक काम कारबाहीले जाजरकोट भूकम्पका पीडितको दीर्घकालीन व्यवस्थापनमा हुन सक्ने ढिलाइको संकेत गरेको छ।
भूकम्प लगत्तै सरकारले घाइतेको उद्धार र उपचारका लागि काम गर्यो। भग्नावशेषबाट उद्धार गरिएका सबैलाई उपचारका लागि अस्पताल पुर्याइएको सरकारले जनाइसकेको छ। अब तत्कालै गर्नै पर्ने काम भनेको अस्थायी बसोबासको व्यवस्थापनसँगै राहत उपलब्ध गराउनु हो। तिरपाल, कम्बल लगायतका अत्यावश्यक सामग्रीसँगै पीडितलाई खानपानको व्यवस्था महत्त्वपूर्ण हो। बढ्दै गइरहेको चिसोबाट पीडितलाई जोगाउनु पनि सरकारको दायित्व हो। तर पीडितहरूले सरकारबाट अपेक्षित सहयोग पाउन सकेका छैनन्।
खानेकुरा त केही पनि छैन, अलिअलि चाउ लागेर उब्रिएको थियो, त्यही अहिले नाना थिएन पकाएको हुन्छु। होइन धान त त्यहाँ उचिया थैला देखिएका छन्, उचिया त्यहाँ त्यो कोठा धानै छन्, यो कोठा धानै छन्, त्यो कोठा धानै छन्, के गर्ने त्यो भइकन।
मेरो घर अब यो पुरै घर नै क्षति भयो सर, कुनै पनि सामान छैन। अब हामीहरू त्यही रातिदेखि बाहिर बसिरहेछौँ पाल ओढेर।
कुनै पनि राहत कुनै पनि क्षेत्रबाट सरकारको कुनै पनि निकायबाट आएको छैन।
सरकारले पनि अब यस्तै पहल चालिदिनु पर्यो तुरुन्त।
मुख्य रूपमा प्रभावित र बढी क्षति पुगेका दुईवटा मात्रै जिल्ला भएकाले पनि राज्यले आफ्नो शक्ति र क्षमता उचित रूपमा प्रयोग गरे पीडितहरूको व्यवस्थापन गर्न कठिन छैन। एकपछि अर्को गर्दै प्रभावित क्षेत्रको भ्रमण गरेका प्रधानमन्त्री र मन्त्रीहरूले पीडितको मुख्य आवश्यकतामा ध्यान पुर्याउनै सकेका छैनन्। प्रारम्भिक चरणमै अत्यावश्यक सामग्री पुर्याइसक्नु पर्नेमा ढिलाइ भइरहेको विज्ञहरूको बुझाइ छ।
त्यो रिसोर्सको कम जस्तो त मलाई लाग्दैन, व्यवस्थापनकै कम हो, सरकारको व्यवस्थापनको कमी देखिन्छ। सरकारले चाहिँ अब त्यो सबभन्दा छिटो माध्यमबाट त्यहाँ चाहिँ सामानहरू पुर्याउनु पर्ने त्यो गरिरहेका देखिँदैन। आर्मीहरू पनि परिचालन हुनुपर्ने हो, तर अब सुरक्षाकर्मीहरू पुलिसहरू त देखिन्छन्, त्यहाँ गरिरहेको त देखिन्छ, तर इफेक्टिभनेस चाहिँ कम देखियो।
नेपालमा ठूलो समस्या पूर्व तयारीमा देखिन्छ। विपत्ति आएपछि मात्रै तात्ने प्रवृत्ति अघिल्ला विपत्तिले पनि सिकाउन सकेन।
भूकम्प जाने क्षेत्रमा चाहिँ भूकम्प जान्छ नै, त्यस्तो डिजास्टर हुनसक्छ भने त्यसका कुरा हस्पिटलहरू भए, टेन्टहरू भए, खाद्यान्नहरू भए, जनतालाई व्यवहार गर्ने तिमीहरूले चाहिँ केही समयको लागि चाहिँ ल खाद्यान्न राखे भूकम्प जान सक्छ। जस्तै हामीले अहिले पनि हामीले पूर्वतयारी त्यो गर्न सक्छौँ नि, केही समयको लागि जस्तै भूकम्प गयो 2-4 दिनको लागि चाहिँ आवश्यक हुने ड्राई खानाहरू त राख्न सक्थ्यौँ नि त हामीले, त्यो पनि हामीले पूर्व तयारीको रूपमा चाहिँ लिएर त्यस्ता खानाहरू राख्ने कुराहरू, यस्ता कुराहरू चाहिँ सिकाउनुपर्छ।
विपदपछि राहत वितरण, पुनर्स्थापना र पुनर्निर्माणमा सरकार गम्भीर भएर लाग्नुपर्छ। 2072 सालको भूकम्पपछि भएका समस्याको पहिचान मात्रै गर्न सक्दा पनि नेपाललाई सहज हुन सक्छ।
हामीले त्यहाँको सिचुएसन हेरेर, बिल्डिङको सिचुएसन हेरेर हामीले प्रबलीकरण गर्ने अथवा रेट्रोफिटिङ गर्ने एउटा वे त्यो भयो। अर्को जब जति पनि हामीले अब नयाँ बिल्डिङहरू बनाउँछौँ तिनीहरू त भूकम्प प्रतिरोधी बनाउनु पर्यो। भनेपछि त्यो जुन ढुङ्गा माटोले बनाएको भवनहरू पनि भूकम्प प्रतिरोधी त बनाउन सक्छौँ। त्यसैले अहिलेको नयाँ टेक्नोलोजी अनुसार ट्रेडिसनल टेक्नोलोजीलाई पनि प्रायोरिटी दिँदै ती भवनहरू बनायो भने राम्रो हुनेछ।
प्राकृतिक भूबनोटका हिसाबले नेपाल जोखिममा छ, तर पूर्व तयारी शून्य प्राय छ, जसले गर्दा विपत्तिपछिको राहत, उद्धार र पुनर्निर्माणमा सरकार बारम्बार चुकिरहेको छ। प्रभावित क्षेत्रमा मन्त्री र सरकारी अधिकारीहरूको ताती लाग्ने तर पीडितहरूले पीडामै बसिरहनु पर्ने अवस्थाको सङ्केत जाजरकोट र रुकुम पश्चिममा पनि देखिन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ दीपक आचार्य र सुमन पन्थ, काठमाडौँ।
सरकारी स्वामित्वको औषधि उत्पादक संस्था नेपाल औषधि लिमिटेडले आर्थिक अभावका कारण माग धान्ने गरी औषधि उत्पादन गर्न नसक्ने जनाएको छ। अहिले जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रमा जीवनजल र सिटामोलको माग भए पनि त्यसअनुसार उत्पादन गर्न नसकिने लिमिटेडले जनाएको हो। दैनिक 1.5 लाख चक्की सिटामोल तथा 48,000 पुरिया जीवनजल उत्पादन गर्ने क्षमता भए पनि कच्चा पदार्थ खरिद गर्न पैसा नभएपछि सरकारी माग अनुसार मात्र औषधि उत्पादन गर्नु परेको लिमिटेडको भनाइ छ। भूकम्प प्रभावित क्षेत्रका लागि गण्डकी प्रदेशका लागि उत्पादन गरी मौजदात राखेको 45 लाख चक्की सिटामोल र 27 लाख पुरिया जीवनजलबाटै दिनुपर्ने बाध्यता भएको कम्पनीका अधिकारी बताउँछन्।
हामीले गण्डकी पठाउने औषधि 45 लाख ट्याब्लेट सिटामोल र 26-27 लाख के अरे हाम्रो जीवनजल प्याकिङ नै छ अलरेडी, त्यहाँ पठाउनलाई प्याकिङ छ। हामीले चाह्यो भने अथवा सरकारले हामीसँग कोर्डिनेसन गर्ने हो भने हामीले चाहिँ त्यो भूकम्प प्रभावित क्षेत्रमा त्यो पठाउन सक्छौँ, हामीसँग स्टक छ। तर त्यही त मैले भनिहालेँ कुरा, हामीले त्यो पठाउँदाखेरि फेरि चाहिँ हामीले चाहिँ यहाँ जिरो फन्ड उताबाट आएको डिमान्डको पनि हामीले दिन सक्दैनौँ फेरि।
हाल 1.5 अर्बभन्दा बढी ऋण रहेको र कर्मचारीलाई तलब खुवाउन समेत समस्या रहेको कम्पनीको भनाइ छ। कुनै बेला लिमिटेडले 140 थरी औषधि उत्पादन गर्दै आएको थियो।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारी कम्पनीले नै पर्याप्त मात्रामा औषधि उत्पादन गर्न नसक्नुलाई के भन्ने? ए नागरिकप्रतिको गैर जिम्मेवारी, बी कमिसनको खेल र सी आर्थिक अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सिन्धुपाल्चोकको चौताराका नेवार समुदायका युवामा परम्परागत धिमे बाजा बजाउन सिक्ने लहर चलेको छ। नयाँ पुस्तामा सिप हस्तान्तरण नहुँदा लोप हुने अवस्थामा पुगेको धिमेको कलात्मक धुन अचेल नेवार समुदायले मनाउने हरेक पर्वमा गुन्जिन थालेको छ।
धिमे नेवार समुदायको परम्परागत बाजा हो। सिन्धुपाल्चोक चौताराको टोल टोलमा यतिबेला धिमे बाजा गुन्जिँदैछ। आफ्नो भाषा वेशभूषा र संस्कृति जगेर्ना गर्ने उद्देश्यले चौताराका नेवार समुदाय यतिबेला धिमे बाजा, मादल र झ्यालीको कलात्मक धुन संरक्षणमा जुटेका छन्।
यो चाहिँ हाम्रै संस्कृति हो, हामीले बचाउनु पर्छ भन्ने लागेर अनि यहाँको अङ्कलहरूसँग कुरा गरेर पछि अनि हामीले बाहिरको मान्छेसँग सिकेर अहिले फेरि हामी यहाँ सिकाउँदैछु।
बाबु बाजेले नजानेको धिमे बजाउने कला यहाँका युवाले 5 वर्ष अघि भक्तपुरका मान्छेसँग सिकेका थिए। त्यतिबेला धिमे बजाउन सिकेकाहरूले अहिले अरूलाई सिकाउँछन्। आफ्नो समुदायको बाजा बजाउन नआउँदा खिन्न लाग्ने गरेको उनीहरूको विगतको अनुभव छ। तर अहिले नेवार समुदायको जात्रा, पर्व, संस्कृतिको महोत्सवमा धिमेले रौनक ल्याएको छ।
यो धिमे बाजाहरू भनेको हाम्रो संस्कृति, हाम्रो पहिचान हो भनेर चाहिँ हामी आफैले सिकेर यसको संरक्षण गर्नको लागि चाहिँ आफूले सिकेर पनि बजाउँछौँ र त्यस्तै गरेर अरूलाई पनि सिकाउने पनि गर्छौँ।
धिमे नेवार समुदायमा सबै शुभ कार्यमा बजाइने बाजा हो। सुरुमा 7-8 जनाबाट सुरु भएको धिमे बाजा सिक्ने अभियानमा आफ्नो मौलिकताप्रतिको मोह बढ्दै जाँदा 500 भन्दा बढी सहभागी छन्।
हाम्रो देश आफ्नो आफ्नै किसिमको जातिहरू, आफ्नै किसिमको संस्कृति, कला, रहन सहन छन् र त्यो नै हामीहरूको राष्ट्रिय पहिचान हो। त्यो पहिचान गुम्यो भने हामी पहिचान विहीनका हुन्छौँ।
कुनै पनि प्रकारको पर्वहरूमा चाहिँ धिमेले चाहिँ आफ्नो महत्त्वपूर्ण स्थान ओगटेर नेवार समुदायमा चाहिँ आफ्नो विशेष भूमिका निभाएको पाउँछौँ।
अचेल सिन्धुपाल्चोकका नेवार समुदायमा दशैं, तिहार, महापूजा लगायतका चाडपर्वमा मौलिक बाजा बजाउने र हर्षोल्लासका साथ मनाउने चलन पुनर्स्थापित भएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।
अर्थ र विकास। नेपाल विकासका दृष्टिले यसै त पछाडि छ, त्यसमाथि प्राकृतिक विपदको जोखिमका हिसाबले पनि उच्च स्थानमा छ। तर पूर्वतयारीमा ध्यान नदिँदा विपद व्यवस्थापनमा वर्षेनी 2 अर्बभन्दा बढी खर्च हुने गरेको छ, जसका कारण विकास निर्माणसहित अर्थतन्त्र नै प्रभावित भएको छ।
नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वमा 11औं र जलवायु परिवर्तनका कारण हुने विपदमा चौथो स्थानमा छ। भूकम्प, बाढी पहिरो, आगलागी जस्ता प्राकृतिक विपदका कारण नेपालमा वर्षेनी 2 अर्बभन्दा बढीको क्षति हुने गरेको छ। 2072 को भूकम्पले अरबौं बराबरको क्षति भयो। आवासीय भवन, विद्यालय, स्वास्थ्य संस्था, सम्पदा, सरकारी तथा सुरक्षा निकायका भवन पुनर्निर्माणमा मात्रै सरकारले 6 वर्षमा 6 खर्ब 85 अर्ब रुपियाँ खर्च गर्यो। यो रकम हालको पुँजीगत बजेटको तुलनामा 100% बढी हो। प्राकृतिक विपदबाट हुने मानवीय र भौतिक क्षतिले देशको अर्थतन्त्र झन खस्कँदै जाने विज्ञको बुझाइ छ।
राज्य सञ्चालन गर्नको लागि स्रोत र सङ्कट भइरहेको अवस्थामा, अहिलेको अवस्था गर्दा अर्थतन्त्र शिथिल भएको अवस्थामा, पुँजीगत खर्च गर्न नसकेको अवस्थामा र लगानी नभइरहेको अवस्थामा जनताहरू चाहिँ झन यसले चाहिँ गरिबी बढाउने काम चाहिँ र उनीहरू चाहिँ एकदमै भनरेबल बनाउने चाहिँ अवस्था चाहिँ सिर्जना हुन्छ।
2072 को गोर्खा भूकम्पपछि पनि बझाङ, बाजुरा, डोटी, अछाम, दार्चुला, कालीकोट, जाजरकोट र धादिङ लगायतका जिल्लामा दर्जनौं भूकम्प गइसकेका छन्। शुक्रबार राति जाजरकोट केन्द्र बनाएर गएको भूकम्पबाट 157 जनाको मृत्यु भयो भने जाजरकोटमा मात्रै झन्डै 4000 घर क्षतिग्रस्त भएको स्थानीय प्रशासनको प्रारम्भिक आकलन छ। क्षतिको एकिन विवरण आइ नसके पनि राहत, पुनर्निर्माण र पुनर्स्थापनामा मात्रै अरबौं रुपियाँ खर्च हुने देखिन्छ। 72 को भूकम्पबाट भएको क्षतिबाट सरकारले पाठ नसिक्दा जाजरकोटमा गएको भूकम्पले ठूलो क्षति भएको जानकार बताउँछन्।
यसको इन्टिग्रिटी एसेसमेन्ट भन्छ चाहिँ अङ्ग्रेजीमा। इन्टिग्रिटी एसेसमेन्ट गरेर मतलब तुरुन्तै बनाउनु पर्ने घरहरूलाई बनाउनलाई प्रोत्साहन गर्ने अथवा सरकारले सहयोग गर्ने र रेट्रोफिट गरेर हुने घरहरूलाई रेट्रोफिट गर्ने भनेर हामीले चाहिँ नेपाल सरकारलाई मतलब सल्लाह दिएको हो। तर त्यो कुराको चाहिँ मतलब कार्यान्वयन हुन सकेन। नसक्नुको कारण के भनेदेखि आज सामान्य किसिमको 6.4 रेक्टर स्केलको चाहिँ भूकम्पले आज 150 जना अहिलेसम्मको मतलब झन्डै झन्डै 150 जनाको अहिले रेकर्ड आइसकेको छ।
2072 सालको भूकम्पबाट भत्किएका संरचनाको पुनर्निर्माणका लागि दातृ मुलुक तथा संस्थाले 4 खर्ब सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए, तर त्यसको एक तिहाई पनि सहयोग आएन, जसकारण भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणका लागि सरकारले आन्तरिक र बाह्य ऋण लिनु पर्यो। यसपटक पनि मृतकका परिवारलाई राहत, घाइतेको उपचार, पुनर्निर्माण र पुनर्स्थापनामा अरबौं रुपियाँ खर्च हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।
इजरायली सेनाले गाजा क्षेत्रलाई उत्तर र दक्षिण गरी दुई भागमा टुक्र्याएको दावी गरेको छ। गाजामा स्थल तथा हवाई आक्रमण तीव्र बनाएको इजरायलले प्यालेस्टाइनी सर्वसाधारणलाई गाजा क्षेत्र छाड्न थप 4 घण्टा समय दिएको छ। यसले विस्थापितमा मानवीय सङ्कट गहिरिँदै गएको अधिकारीले बताएका छन्। त्यहाँ तेस्रो पटक पनि सञ्चार अवरुद्ध भएको छ। संयुक्त राष्ट्रसङ्घको राहत कल्याण निकायले सहायताकर्मीसँग सम्पर्क टुटेको बताएका छन्। प्यालेस्टाइनी समूह फताहाका नेताहरूले आफ्नो समूहलाई उन्मूलन गर्ने इजरायलको बर्बरतापूर्ण युद्ध अन्त्य गर्न सबैलाई आग्रह गरेका छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।